मतदाता प्रतिक्रिया अत्यन्तै राम्रो पाएको छु, उत्साहजनक। सूर्यमा भोट हाल्नका लागि मतदाताहरू आतुर हुनुहुन्छ। हाम्रो एजेन्डा नेकपा एमालेको राष्ट्रिय एजेन्डा जे छ त्यो एजेन्डा नै प्रधान हो। त्यसपछि क्षेत्र नम्बर 4 का लागि यहाँका जनताका जीवनसित जोडिएका र सरोकार राख्ने विषयहरू नै मेरा एजेन्डा हुन्। ती भनेका यहाँको खानेपानीको समस्या छ, यहाँ ढलको व्यवस्थापन गर्नुपर्ने छ, यहाँ सडकको व्यवस्थापन गर्नुपर्ने छ, यहाँका विद्यालयहरूको संरचनाहरू बढाउनु पर्ने, विस्तार गर्नुपर्ने छ, यहाँको क्याम्पसको संरचना भर्खर निर्माण भएको छ त्यसलाई अझ सुदृढ गर्नुपर्ने छ, अनि गुणस्तर शिक्षाका लागि ती विद्यालय र क्याम्पसहरूको स्थिति सुधार्नुपर्ने छ। अस्पताल भवन भर्खर हामीले निर्माण गरेका छौँ, अब त्यो निर्माण भइसकेको अस्पताल भवनलाई सुचारू गराउनका लागि हामीलाई इक्विपमेन्ट र दक्ष जनशक्तिको अभाव छ, ती कुराहरू पूर्ति गराउनु छ। त्यसै गरी सरसफाइका कुराहरू छन्, फोहोर व्यवस्थापनका कुराहरू छन्, नदी सफाइका कुराहरू छन्, सम्पदा संरक्षणका कुराहरू छन्, धेरै विषयहरू छन् जुन विषयलाई प्राथमिकताका आधारमा यो क्षेत्रको नगर सरकार, यहाँ प्रदेश सरकारको बजेट र केन्द्रीय सरकारको बजेटको विनियोजन गराएर हामी ती काम अगाडि गराउँछौँ।
राजन भट्टराईलाई जिताएर यो क्षेत्रको केही विकास, केही उन्नति, केही प्रगति हामी गरौँ भन्ने विषयमा लागिरहेका छौँ।
राजन भट्टराईबाट के अपेक्षा गर्नु भएको छ त यहाँले?
सज्जन से सज्जन मिला श्रीखण्डमै कपुर, दुर्जन से दुर्जन मिला भाङ मिला धतुर। राजन भट्टराई भनेको यो नेपालको एउटा विद्वान व्यक्ति हो। राजन भट्टराई त्यस्तो हो, राजनीति गरेर गुजारा गर्नुपर्ने, राजनीति गरेर छाक टार्नुपर्ने राजन भट्टराई होइन।
राजन भट्टराईको पक्षमा चाहिँ जनताहरू एकदमै उर्लिनु भएको छ, एकदमै राम्रो छ, जनताहरू उत्साही हुनुभएको छ। यसपालि जसरी भने राजन भट्टराईलाई चुनाव जिताउनुपर्छ भनेर जनताहरू एकदमै लाग्नु भएको छ, हामी लागेका छौँ र यसपालि हाम्रो जित चाहिँ नै पक्का छ।
राजन भट्टराई जित्ने आधारहरू के के छन्?
होइन, आधारहरू उहाँले विकास, धेरै विकासहरू गर्नुभएको छ। यो चाहे कपनको डुबान क्षेत्र होस्, चाहे खानेपानी होस्, चाहे स्कुल होस्, चाहे यहाँ हरेक कुराहरूमा यहाँ जनताका दुःख सुखमा उहाँहरूले साथ दिनुभएको छ। त्यस कारणले राजन भट्टराईले चुनाव जित्ने आधारहरू धेरै छन्।
अब आउने उसमा चाहिँ डाक्टर राजन भट्टराईलाई जिताउँछौँ भनेर आम जनताहरूको, आम टोलवासीहरूको त्यस्तो भर्सन आएको छ। त्यसमा हामी नि हिँडिरहेछौँ। हिँड्दाखेरि प्रत्येक घरमा चाहिँ हिँड्दाखेरि अहिले चाहिँ हामी उम्मेदवार परिवर्तन सोचमा छौँ भनेर हिँड्नु भएको छ उहाँहरू।
अहिले राजन भट्टराईको माहौल बनिराखेको छ र हामी चाहिँ चुनाव जित्छौँ भन्ने लागेको छ।
यहाँको मतदाताहरूको प्रतिक्रिया चाहिँ के छ? तपाईँहरूको अभियान चाहिँ कसरी चल्दैछ?
हाम्रो अभियान चाहिँ यहाँ राजन भट्टराईले यो विकास निर्माणको कामलाई ठुलो योगदान गर्नुभएको छ, त्यो जनतालाई चाहिँ जानकारी छ। यहाँका जनताहरू राजन भट्टराईप्रति अति नतमस्तक छन् र उहाँप्रति चाहिँ खुसी पनि छन् र यसपटक राजन भट्टराईले पक्का जित्नुहुन्छ भन्ने सबैलाई लागेको छ।